आश्रम पोखरा 27 सहेलापाखाबाट आज मिति 2079 साल भाद्र महिना 3 गतेका दिन श्रीकृष्ण जन्माष्टमी पर्व परेको छ। सोही अवसरमा यहाँका टोलवासीहरू, पोखरा 27 का विशेष गरी टोलवासीहरू 27 का 30 का 28 का 31 लगायतका टोलवासीहरू श्रीकृष्णको झाँकीसहित हामीले सहेलाको पाखाबाट निस्केर पार्वती टोल र सिसुवा मन्दिर वरिपरि परिक्रमा गरिकन यो परिक्रमालाई सिसुवा बजार पुरै घुमेर पुनः तपाईँको कृष्ण प्रणामी वृद्ध तथा बाल आश्रममा आएर यो समारोह आज सकिनेछ र आज बेलुका रातिको 12 बजेसम्म यस श्रीकृष्ण प्रणामी वृद्ध तथा बाल आश्रममा भजन कीर्तन हुनेछ। सबै आउनुहोला। रातको 12 बजे कृष्ण जन्माइसकेपछि अनि सो कार्यक्रम बल्ल मात्र सकिनेछ। रिपोर्टमा म छु सोमनाथ देवकोटा चञ्चल। श्रीकृष्ण प्रणामी मन्दिर पोखरा 27 सहेलापाखाबाट आज कृष्णको जन्मदिनको पावन अवसरमा बाजागाजा, भजन कीर्तन र झाँकीसहित टोलवासीहरू बजार परिक्रमा गरिरहनु भएको छ। तपाईँ अहिले देख्दै हुनुहुन्छ सिसुवा सत्सङ्ग भजन समूह, सिसुवा सत्सङ्ग भजन समूह देखिरहनु भएको छ। नमस्कार।
बोलो कृष्ण कन्हैया लाल की।
सात तालको वाटिका लेखनाथ सहरबाट यो दृश्य देखाइरहेको छु मैले। अहिले हामी पोखरा 27 र पोखरा 30 को साँझमा न्यू लेखनाथ पब्लिक बोर्डिङ स्कुलको आसपासमा आइरहेका छौँ। ठाउँ ठाउँमा यसरी कलशहरू राखिएको छ। ए ल ल, हाम्रो टिकाराम बरालजी आउँदै हुनुहुन्छ, हाम्रो वीरेन्द्र र हाम्रो सिसुवा सत्सङ्ग भजन समूहका साथीहरू दीपक, वीरेन्द्र, सरोज, शालिग्राम र देवु सर र हाम्रो कृष्ण दाई लगायतका ठाउँमा यसरी कलशहरू सजाइएका छन्। सिस्वा सत्सङ्ग भजन समूह भजन कीर्तनमा।
राधे यमुनाको वरिपरि गाई बस्तु डुलाउने, यमुनाको वरिपरि गाई बस्तु डुलाउने, गाई चराउने न्यु पारेर हाम्रो कृष्णलाई बोलाउने नै रहेछिन् राधिका।
कृष्ण राधिका कृष्णलाई बोलाउने कृष्णलाई बोलाउने राधिका, कृष्णलाई बोलाउने राधिका, कृष्णलाई बोलाउने कृष्णलाई बोलाउने कृष्णलाई बोलाउने राधिका, कृष्णलाई बोलाउने राधिका, कृष्णलाई बोलाउने कृष्णलाई बोलाउने